डुँड हो, तर यसमा सानो पातापातीहरू गएर यो गरिदिएको छ।
यसलाई त्यो फलाम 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 मुख छिर्ने उ नछिर्ने यत्रै दुईटा बनाउने।
यसलाई अब अलिकति माथिबाट फलामले मुख मात्र छिर्ने गरेर गर्नुपर्ने हुन्छ होइन। डुँड है, यो पानी खानको लागि बाख्रालाई नि यो पानी पाउनु
यहाँ फलाम हुन्छ। म्याडमले भनेको के भने ठोड छिर्छ टाउको, शरीर छिर्दैन, यहाँ फलाम हुन्छ सिमेन्ट हालेर पानी
यसरी पानी यहाँसम्म आएको हुन्छ है उहाँले। अनि यसमा चाहिँ जुन टाउको भनेर यसरी यो सिङ छिर्दैन, यसरी पानी खाने हुन्छ।
पानी हुन्छ। यहाँ मैला मैला यहाँ हुन्छ, यहाँ एउटा ऊ राखिन्छ।
यो गहिरो भएको हो अलिकति उहाँको। अनि तल यो फोहोर भएर सफा गर्ने बेलामा उहाँले यो पानी बग्नु यो अलिक खस्रो भएको कारणले
वडा अध्यक्षज्यू सहितको टोली हुनुहुन्छ यहाँ,
यो
साँगुरो ठिक छ, यो खस्रो
कार्यपालिका सदस्य सहित।
तिनवटा चाहिन्छ यति बाख्रालाई, 60 बाख्रालाई
गर्नुभएको थियो। र तात्नो के भन्छौँ हामीले यसलाई यहाँ?
काट्नै हो।
हो, ऊ हेर्नुहोस्, ऊ घाँस खाने एउटा घाँसहरू भुइँमा यसमा नि, यसमा हामीले एउटा ऊ बिछ्याउनु पर्यो।
साह्रै दुःख भएको छ त, ठोडै बिगार्छ त्यो।
सुन्नुहोस् सुन्नुहोस्, यता हजुर यता आउनुहोस्।
हजुर तल तल तल।
हेरियो छ नि यो नछिर
हजुर हजुरले एकदमै ठिक कुरा भन्नुभयो म्याडम। यो सानो बनाउँछु, यो फलाक हाल्छु
यसमा माथि आएर यता उता फ्ल्याग हालिदियो भने नि यो घाँस अझै छिर्दैन के।
एकदम। त्यति
कति घाँस नोक्सान गर्थ्यो ल भन्नुहोस् त।
त्यो
त्यो बाख्राले जति यसरी थुटुन्डोले तान्थ्यो नि त्यो जम्मै भुइँभरि हुन्थ्यो, तिनीहरूले पुस्ने यसलाई हुनु पर्यो। तात्नु भनेको यो हामी सबैले तात्नु यस्तो एउटा बनाउनु आवश्यक छ। सबैका दुईटा बाख्रा पाल्नुहोस्, पाँचवटा पाल्नुहोस्, यो भयो भने हामीलाई हुन्छ, यो भयो भने हामीलाई घाँसको जतन हुन्छ।
घाँस खर्च गर्दैन।
पानी धेरै दिँदो रहेछ नि, पानी धेरै दिनुपर्छ र अलि
अलिकति अग्लो गरेर यो खोर माथि हुन्थ्यो भने तल बग्थ्यो।
यसको विषयमा म
अझै मैले अझै यसमा छ नि कप्तेराले केही गर्नु पर्दैन, बाँसको कप्तेराले हामीले यो के फलिक बनाउँछौँ नि, त्यस्तो गरेर बाँसको कप्तेरा राखिदिनु भयो भने चिसोबाट जोगिन्छ। यसले त चिसोले धेरै असर गर्छ, त्यसकारण यो तात्नो बनाउने हो।
पानी त पर्याप्त खुवाउनु पर्ने हो,
तात्नो हामीलाई जस्तो कि हामीसँग बाँस त पाउँछौँ नि, बाँसको कपेटा बनाएर बनाउन सक्छौँ। अनि हामीसँग राम्रो काठको चाहिएन, सिमली हामीसँग सिमल हुन्छ, सानो सानो अरू काठहरू हुन्छ, तिनीहरूलाई चिरेर पनि हामीले त्यो फ्ल्याग बनाएर यो हाल्न सक्छौँ। यसमा जुन कि बाँसको कपेटाले गराउन सक्छौँ, सानो नभए काठको यस्तो यो हामीसँग भएको यो काठहरूको च्याप्टो बनाएर जुन त्यो के अरे अलिक बलियो बनाउनु भएको, उहाँले धेरै लगानी गर्नुभएको छ।
त्यो खर्च कम। हजुर म भोलि पनि त्यहाँ
त्यसकारण त्यो फोहोर अलि होचो भएछ यसकोले गर्दा साङ्ग्रो पनि भएको छ।
तिनीहरूले चाहिँ सबै फ्याँकेको यस्तो घाममा ठ्याक्कै घाममा
उहाँले चाहिँ राति मात्र थुन्ने भयो, तर अलिकति निष्कासन
खोर साङ्ग्रो पनि छ। मलाई अस्तिको तालिमले यो पूर्ण वैज्ञानिक कुरो भनौँ न अहिले मैले
बाख्रा ल यता, तर बाख्रा बेलुका खोरभित्र हाल्नलाई
यहाँ लिएर।
होइन। यहाँ हामीले बिहान खोरबाट बाहिर निकाल्नु बेलामा सुन्नुहोस् है, के के कुरामा विचार पुर्याउनु पर्छ भने बाख्रा साँझ हामीले हुलेका हुन्छन् भित्र, बिहान निस्कँदाखेरि बाख्राले केही खाएन भनेर हामीले खबर गर्छौँ, हो कि होइन? बेलुका त ठिकै थियो, चरनबाट ल्याएको यस्तो भयो भन्छौँ। त्यो हुनुको सट्टा हामीले सधैँ दिनदिनै बेलुका हुल्दा बिहान निकाल्दा त्यो ठाउँ हामीले कसरी के के गरेर हामीले जस्तो बच्चाहरूलाई हामीलाई यसरी नारी छाम्ने हुन्छ नि, नारी यसो हेरेर त्यो हामीलाई नारी हेर्ने लामाहरूले वैद्यहरूले त्यो मन तरेर होइन, उहाँहरू बानी पर्नु भएको छ। यो जुन यो नालीको यो यसमा धड्कन आउँछ नि, हान्छ नि, यसरी कति मिनट राख्ने हो त्यो अनुभव गर्नुहुन्छ उहाँहरूले। त्यो बेलामा कति हानेको छ, सुस्त छ कि बढी छ कि ठिक्क छ, त्यसको आधारले भन्ने हो हामीलाई। बौसी लायो भने पनि, के अरे नाग लायो भने पनि, जे आयो भने पनि हो, जे भने हो त्यही अनुसारले हो भन्नुहोस्, त्यही अनुसारले हुन्छ।
लामा अगाडि हुनु
जस्तो यो बाख्रा भयो
हो र भाइ।
हो कि होइन भन्नुहोस् त? हजुरले यो नारी छाम्ने, नारीको धड्कन हेर्ने हो नि। मान्छेको अन्तिम घडीमा पनि नारीको धड्कन डक्टरले नि छाम्छ, हजुरले नि छाम्नुहुन्छ होइन? यो यस्तो धड्कनको आधारमा यो छिटो छ है, छिटो छ भन्ने हुन्छ, ढिलो भयो ढिलो भएको छ भन्ने हुन्छ।
चिसो यस्तो उसमा गर्छ, यस्तै बाख्राको हेर्नुहोस् नारी छाम्ने। बिहान हामीले हुल्ने बेला अथवा बेलुका हुल्ने बेला अथवा बिहान निकाल्ने बेला, भैँसीको दुध दुहुने, साँझको दुध दुहेर घाँस हाल्ने बेला, बिहान उठेर घाँस हालेर दुध दुहुने बेला, गाई भैँसी पनि त्यही हो, बङ्गुरको नि त्यही हो।
मैले
के गर्नुहोस् भने यो भयो होइन, यहाँ छ यो, यसलाई हेरियो राख्नुहोस्, यसरी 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 राख्नु भएपछि कतिको तातो छ, तपाईँ 2 मिनट 3 मिनट राख्नुहोस्, 1 मिनट राख्नुहोस्, कतिको तातो छ। बढी तातो छ भने ज्वरो आछ भनेर थाहा पाउनुहुन्छ। अनि चिसो अझै चिसो छ भने ए यसलाई केही न केही भएको रहेछ भनेर तपाईँ आफ्नो मनमा त आउँछ नि। अनि यस्तो ठिक छ, अहिले जे छ त्यो ठिक छ, त्यो नरम एकदम नरम के अरे साधारण छ भने यसलाई केही भएर रहेनछ, ज्वरो आएर रहेनछ, ल छामेर हेर्नुहोस् ल, यस्तो यो पार्नुहोस् यहाँ यसरी चप्प,
यस्तो गर्ने हो,
त्यो नारी छामे जस्तै त्यो
ल नरम छ नि,
यसरी है।
अलिकति हेरौँ त म्याडम।
ल
नर्मल
ए
ल हेर्नु त्यो अलिअलि तातो तातो नरम छ।
तल आउँछ नि तातो तातो।
जस्तो हामीले बच्चाहरूलाई दुध खुवाउने बेलामा नि बच्चाहरूलाई ज्वरो आएको नआएको आमा त्यो मुखको जिब्रो लिएर ओठले थाहा पाउँछ नि मुनको तातेको, त्यस्तै हो।
हो, पाउँछ पाउँछ पाउँछ।
अनि अर्को कानमा पनि हुन्छ, यो कान छ नि यसो समाउनु सिङ त पाउँछ नि, हजुर हो यसरी ज्वरो आएको नआएको थाहा पाउनु, तातो चिसो
अस्ति छेडेको त्यही छेड्छ भने
जुन कानमा भए हुन्छ
बिरामी, हजुर
हुन्छ हुन्छ,
यसरी
ठ्याक्क भित्र हामीलाई त बानी पर्छ क्या, दिनदिनै जसले बाख्रा हेर्ने हुन्छ नि त्यो हुन्छ, हानेछ भनेर छाम्छौँ नि, त्यस्तै यसलाई यस्तो गर्नुहोस् होइन, यहाँ यसो गर्नुहोस्, यस्तो गरेर जान्नुहोस्।
यो अस्ति भर्खर छेडेको छ दिँदैन।
ल हेर्नु
सपक सपक हान्छ कोखा।
त्यो जब स्या स्या भएको छ यसलाई भने यस्तो हात हान्छ कि यस्तो हातै धकाल्ने गरेर हानेको हुन्छ। तपाईँ कोही कति छिटो हान्ने भन्ने कुरो हुन्छ। हजुरको यो देब्रेपट्टि अलिकति उ भएको छ यसको,
के भएको छ यतापट्टि?
दुइटैतिर छाम्नु पर्यो है।
ल छाम्नुहोस् त
फेरि आएछ
छ्याप्पै यस्तो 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 यस्तो।
त्यो बदमास
र अर्को फेरि पेट फुलेको छ
कहाँबाट आइदियो त्यो?
त्यो काट्ने भयो क्या त्यो
छैन
यसको बच्चा हो यो
नि, अब यसको यो पेट धारिएको नधारिएको थाहा पाउन दिनदिनै गऱ्यो भने हामी आफै डाक्टर बन्छौँ के।
तब मोटो छ,
यसलाई छ भने यसलाई यो यस्तो छ नि हान्नुहोस्, फेरि यस्तो गर्नुहोस्। हिजोको त्यहाँ हिजो गएको ठाउँमा पेटपट्टि पेट अति कराएको थियो।
दुःख दिएछ।
यसको चाहिँ यो चाहिँ यो चिसो भएको नभएको हेर्नुहोस्, हेर्नुहोस् यो अहिले चलाएर यसले फिज निकालेको हो
बिहाको त त्यही
त्यो दुध तान्दाखेरि
डराएर, तर यो बिरामीको यो सुक्खा हुन्छ, यो पुरै सुकेको हुन्छ। कसैको मुखमा फिज निक्लेको हुन्छ, कसैले यसरी रियाल निकालेको हुन्छ, आँखामा आँसु निकालेको हुन्छ होइन। अनि यो कान चाहिँ अलिकति लोतिएको हुन्छ। बिरामी भएकोहरू हामीले बिहान बेलुका जहिले पनि त्यो हेर्ने गऱ्यौँ भने हामी आफै डाक्टर बन्छौँ के। हाम्रो यो छ भनेर हामी आफैले थाहा पाउँछौँ।
आँसु निकाल्नको कारण के बुझ्ने?
आँसु निकाल्नको कारण त्यसको भित्र के भएको छ, के
त्यो दुख्यो भन्ने जाने
केही न केही
भित्र हामी पो मुख बोल्छौँ, यो जात त मुख बोल्न सक्दैन, यसलाई केही न केही दुखेको छ, केही भएको छ भन्ने कुरा हामीले थाहा पाउनु पर्ने हुन्छ।
उनीहरू भन्छ
आँखामा कचेरा छ भने आँखामा हेर्नुहोस् अहिले सफा छ नि, बिरामी भएको छ भने जस्तो पिपिआर भएको छ भने आँखाबाट कचेरा बगेको हुन्छ, पिपी है निमोनियासँग झुक्किन्छौँ हामी, एउटै हुन्छ। हामीले धेरै पिपिआर भयो भन्छौँ, पिपिआर झ्याप्पै हुने होइन। अहिले चलाएर यो नाकबाट सिँगान बाक्लो बग्छ, पहेँलो सिँगान लरेर बग्छ, यो रियाल यो दुईतिरबाट बगाउँछ पिपिआर भएको छ भने।
3 वर्षलाई
आँखाबाट आँसु हुन्छ, यो यस्तो गरेर लत्रेको हुन्छ, पछाडि पुरा दिशा गर्दा गर्दा लास्टमा कालो दिशा गरेको हुन्छ
अन्तिममा मर्छ।
है त्यो। जो अनि यो अहिले जुन मैले छाम्ने भनेको छु नि जहाँ जहाँ त्यो छाम्नुहोस्, यो हातले छाम्न सकिन्न, ज्वरो 81 बढी ज्वरो आएको हुन्छ, 2 देखि 3 दिनभन्दा बढी बाँच्न सम्भव कम हुन्छ। त्यो रोग लाग्यो भने निमोनिया पनि झुक्किन सक्छ, सेम सेम हुन सक्छ
बाख्रा पनि भैँसी पनि यस्तै होला है।
सबै पशु भने। अनि सुन्नुहोस् हजुर, यो हामीले अहिले मैले जे जे भनेको छु त्यो हामीले बिहान पनि बेलुका पनि भैँसी पनि दुहुन्छौँ नि, दुहुने बेला सफा गरेर दुहिसकेपछि हेरे नि हुन्छ।
डाक्टर चाहियो।
यसरी गर्नुहोस् त ल, यसो गरी देखाइदिनुहोस् राधाकृष्ण सर। ल हेर्नुहोस्, अघि डराएर रियालहरू काट्यो, यो नर्मल हो, ऊ अहिले जस्तोको तस्तो भइसक्यो। यो जम्मै यो सुक्खा हुन्छ, यो अहिले यसलाई केही नभएको छ, त्यही भएर यो ठिक छ।
एकदम स्वस्थ छ यो।
भैँसी दुहुनुहुन्छ नि, भैँसीहरूलाई औषधि खुवाउने तरिका उठ्नुहोस् हजुर।
हौस्।
ल
मै गरेँ है। यसलाई यसो गर्नुहोस् होइन, ल यसरी यसरी गर्नुहोस्।
यसलाई ध्यान दिनुपर्छ।
यसको यो सानो भएर अप्ठ्यारो भएको, ठुलो त हामीलाई मजाले हुन्छ। यसरी यो दुईटा खुट्टालाई पछाडि गरेर यो भयो।
दिनु नि ठुलो।
यसलाई यस्तो छ, यसलाई यस्तो गर्नुहोस् होइन। ल हेर्नुहोस्, जिब्रो भित्र तल गयो, यसलाई माथि फर्काइदिनुहोस्, थोरै पानी राखिदिनुहोस्, अनि ट्याब्लेट राखिदिनुहोस्, माथि आएर पानी हालिदिनुहोस्, यस्तो गरिदिनुहोस्।
चम्चाले खुवाउने यसलाई,
हातले खुवाउन कति सजिलो, जति ठुलो भए पनि।
त्यहाँ निलिहाल्छ।
यसलाई यसो गरेर यसरी बढी अट्याउनु हुन्न, ठ्याक्क यसो गरेर यसो गरिदिएपछि जिब्रो यसरी तल गयो,
यसो खुवाइदिने।
कति सजिलो
यहाँ औषधि हालिदियो।
थाहा थिएन हजुरलाई खुवाउने तरिका, सजिलो थाहा भयो,
अँ।
बल्ल थाहा भयो।
औषधि खुवाउनु हिजो त्यहाँ औषधि खुवाउन सकेनौँ भने के हिजो।
अँ।